हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र सर्वप्रथम यो तामाङ अध्ययन प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित हाम्रो तामाङको धरोहर अग्रज छेमेङ लामाको सम्मानमा यो एउटा सुरत जुन तामाङ अध्ययन प्रतिष्ठानले गरियो, त्यसप्रति म तामाङ अध्ययन प्रतिष्ठानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा ओझेलमा परेको पारिएको एउटा तामाङको एउटा धरोहर, जो एउटा सांस्कृतिक, सामाजिक, धार्मिक हरेक हिसाबले एउटा अत्यन्त एउटा तामाङको महत्त्वपूर्ण एउटा प्रतिभाको सम्मानमा जुन कार्यक्रम आयोजना गरियो, त्यसको लागि म तामाङ अध्ययन प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको मुख्य की स्पिकर अथवा मुख्य वक्ता मानवशास्त्री एकदमै सिनियर प्रोफेसर कम्बेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको 35 वर्षको तामाङ समाजको बारेमा निरन्तर अध्ययन अनुसन्धान गरेर त्यसको एउटा निष्कर्ष, निचोड र उहाँको आफ्नो अनुभूतिहरू उहाँले यहाँ आज हामीसँग सेयर गर्नुभयो। त्यसको लागि म डाक्टर प्रोफेसरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज उपस्थिति यो अलिक भिन्नै खालको उपस्थिति मैले महसुस गरेको छु। यसमा धेरै तामाङ युवाहरू जो विभिन्न पेसामा, पत्रकारितामा, त्यसै गरी अध्ययन अनुसन्धानमा र एउटा सिभिल सोसाइटीको तामाङहरूको एउटा हक अधिकारको लागि, पहिचानको लागि सडकमा हरेक ठाउँमा आवाजहरू बुलन्द गर्दै हिँडिरहेका, उभिरहेका तामाङ युवाहरू, दिदीबहिनीहरू मैले यहाँ देख्न पाएँ। त्यसैले यो एउटा बौद्धिक तामाङहरूको चाहिँ नि एउटा थलोको रूपमा मैले यसलाई महसुस गरेको छु। र यहाँहरू उपस्थिति हुनुभयो, यहाँहरू सबैलाई म हार्दिक थुजेछे भन्न चाहन्छु। यो यस्तो किसिमको एउटा बौद्धिक कार्यक्रम जुन तामाङ अध्ययन प्रतिष्ठानले सुरु गर्नुभयो, त्यसको लागि म पुनः तामाङ अध्ययन प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई अलिकति यो रसुवाको बारेमा फोकस आजको छलफलहरू, उहाँको अनुसन्धानको चाहिँ नि एउटा थलो तामाङ समुदाय र त्यसमाथि विशेष गरी रसुवाको तामाङ दाजुभाइ दिदीबहिनीहरूको कथा व्यथा र उहाँहरूको उसमा जीवनमा आएका विविध खालका परिवर्तनहरू, विविध खालका पीडाहरू, दुःखहरू र सम्भावनाहरूको बारेमा प्रोफेसरले आज सेयर गर्नुभयो। म छोटोमा 2 मिनटमा मैले रसुवामा एउटा अध्ययन गर्ने एउटा अवसर पाएको थिएँ 1995मा। त्यसको मुख्य फोकस लाङटाङ निकुञ्जमा बसोबास गरेका, निकुञ्जभित्र बसोबास गरेका समुदायहरू र त्यसको बफर जोनमा रहेका समुदायहरूको बारेमा, त्यसमा विशेष गरी सोसियो इकोनोमिक, कल्चर र इन्भाइरोमेन्ट इम्प्याक्ट, यो टुरिज्म ट्रेकरहरूबाट कस्तो इम्प्याक्ट परेको छ भनेर त्यो एउटा टिममा एउटा अध्ययन गर्ने एउटा अवसर मैले पाएको थिएँ। र त्यो अध्ययनले वास्तवमा मलाई तामाङहरूलाई चाहिँ नि राज्यले यो निकुञ्जको नाममा, अघि एकजना प्रश्नकर्ताले भन्नुभयो, विगेन्द्र वाइबाजीले, त्यो अत्यन्त मार्मिक।
पशुलाई त्यसको संरक्षण छ राज्यबाट, तर त्यहाँको मान्छेहरू, त्यहाँ भएका मान्छेहरूमा 100% तामाङहरू यति यातना, यति पीडा उहाँहरूले भोगेका जीवनका कथाहरू मैले सुन्न पाएँ, अनुभूति गर्न पाएँ। र यो राज्यले जुन किसिमको एउटा निकुञ्जको जुन कन्सेप्टहरू आयो, त्यो निकुञ्जको कन्सेप्ट यो वातावरणको संरक्षणको लागि होइन, यो देशको आदिवासीहरूलाई चाहिँ नै विस्थापित गर्ने, उनीहरूलाई अझ दमन गर्ने एउटा ठुलो षड्यन्त्र राज्यले चाहिँ नि त्यस्तो खालको नीति ल्याएर यही शिवपुरीका वरिपरि पनि तामाङ बस्तीहरू छ। तर उनीहरूको पीडा किन यस्तो भयो भन्ने सन्दर्भमा चाहिँ नि त्यहाँका तामाङ समाजले उठाएका आवाजहरू त्यतिखेर नुवाकोट जिल्लाबाट 3 जना मन्त्रीहरू थियो राज्य सत्तामा, डाक्टर प्रकाश चन्द्र लोहानी, डाक्टर रामशरण महत, डाक्टर अर्जुन नरसिंह केसी, 3टा मन्त्री नुवाकोटबाट त्यतिखेर चाहिँ नि राज्य सत्तामा थियो। सिन्धुपाल्चोक त्यहाँबाट पशुपति शमशेर राणा उसले मन्त्रीको चाहिँ नि प्रतिनिधित्व गर्थ्यो, त्यहाँको जनताको प्रतिनिधित्व गर्थ्यो। त्यसै गरी रसुवाबाट एकजना अर्को आचार्य, मलाई अगाडिको नाम थाहा भएन, अहिले सम्झिनँ, किनभने यो 30 वर्ष अगाडिको कुरा हो। अनि यसो
अनि गफ गर्दाखेरि इन्फर्मल गफ गर्छ नि, इन्फर्मल गफ गर्दा गफ गर्नु पर्ने होइन, इन्फर्मल गफ गर्दा मजाले आनन्द गरेर मैले अहिले रेकर्ड गरेको हुन्छु इन्फर्मल गफ गर्दा चाहिँ मैले अहिले सिकेँ भने बेला बेला मैले रेकर्ड गरिरहेको हुन्छु क्या, ल्याएर रमाइलो भन्ने होइन,
हेऱ्यो यो तामाङहरूको टेरिटोरी, तामाङहरूको यस्तो ऐतिहासिक थाकथलोबाट कसरी यो राज्य सत्तामा चाहिँ नि गैर तामाङहरू पुग्यो। यो वास्तवमा हामी सबै तामाङहरूको लागि
तर त्यो होइन रहेछ क्या। मेरै हुन्छ, पनि मेरै हुन्छ, सबै एउटै कुरा हुन्छ क्या।
एउटा शिक्षा हो। र तर अहिले परिवर्तनहरू हुँदै आएका छन्।
ट्याक्क होइन क्या, उसले त त्यो सहित भने हुन्छ नि त, रिजन सहित होइन।
त्यो परिवर्तन अहिले केही मात्रामा परिवर्तनहरू भएका छन्, तर त्यसले तामाङ समाजले भोगिरहेका पीडाहरू
त्यो गीत गाउँछ नि तामाङहरू गीत जिस्काउन चाहिँ गाह्रो हुन्छ क्या।